मैले चाहिँ पहिलाको भिडियोमा चाहिँ पेब्याक पिरियडको टाइप ए पढाएको थिएँ। अब यदि क्वेसनले हामीलाई चाहिँ पिरियड र क्यास फ्लो दिएको छ भने हामीले कसरी गर्ने, यो भनेको चाहिँ अब टाइप बी मानौँ है। यसमा चाहिँ अब हामीले के गर्नुपर्छ अरे, पेब्याक पिरियडमा चाहिँ एउटा भनेको सिम्पल पेब्याक पिरियड निकाल्नुपर्छ, अर्को भनेको चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड। अब यस्तो टाइपमा चाहिँ हामीले सिम्पल पेब्याक पिरियड चाहिँ कसरी निकाल्ने? सिम्पल पेब्याक पिरियड भनेको चाहिँ हामीलाई क्वेसनले के दिएको हुन्छ, पिरियड दिएको हुन्छ, अर्को भनेको नेट क्यास फ्लो। त्यति बेला चाहिँ यसको चाहिँ सिम्पली हामीले के निकाल्छौँ, क्युमुलेटिभ निकाल्छौँ है। क्युमुलेटिभ निकालेपछि चाहिँ प्लस र माइनस, यो प्लस र माइनस चाहिँ कता आउँछ, त्यहाँ आएपछि चाहिँ हामीले के गर्छौँ, यसको इन्टरपोलेसन गर्छौँ। मैले पहिला चाहिँ अलि राम्रोसँग पनि दुइटै मेथड देखाइदिएको थिएँ नि त, एउटा भनेको फर्मुला, एउटा भनेको चाहिँ इन्टरपोलेसनवाला। त्यही भएर चाहिँ अब चाहिँ यसमा चाहिँ मैले के गरेको छु, फर्मुलावाला गरेको छु है। अब प्लस र माइनस आएपछि चाहिँ अनि हामीले चाहिँ के गर्छौँ, फर्मुला लगाएर चाहिँ हामीले सिम्पल पेब्याक पिरियड निकाल्छौँ। यो भनेको चाहिँ लोवर इयर भएन, lower year up lower year plus अनि हाम्रो cumulative of lower year upon net cash flow of higher year हुन्छ है। त्यो गरेपछि चाहिँ हाम्रो के आउँछ, सिम्पल पेब्याक पिरियड। यो बुझ्नु भएन भने चाहिँ हजुरले पहिलाको भिडियो पनि अलि राम्रोसँग हेर्दा हुन्छ, त्यसमा चाहिँ मैले राम्रोसँग डिस्क्राइब गरिदिएको छु। अब हाम्रो सिम्पल पेब्याक पिरियड आयो है। आएपछि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ discounted payback period. Discounted payback period भनेको चाहिँ अब हामीले कसरी निकाल्ने, हामीलाई के दिएको छ अरे, पिरियड दिएको छ, क्यास फ्लो दिएको छ। अब यो भनेको चाहिँ अब हामीले के गर्छौँ, यिनीहरू भनेको चाहिँ हाम्रो केमा हुन्छ अरे, फ्युचरमा। यति भनेको चाहिँ हाम्रो फ्युचरमा हुन्छ, हामीले चाहिँ यिनीहरूलाई केमा लैजानु पऱ्यो, प्रेजेन्टमा। त्यही भएर अब हामीलाई चाहिँ क्वेसनले चाहिँ एमएआरआर चाहिँ 15% दिएको छ होइन। अब यिनीहरू भनेको इयर भयो भनेपछि 15%मा अब हामीले फाइनेन्सियल टेबल हेरेर गर्दाखेरि चाहिँ हजुरहरूले फर्मुला युज गर्दा पनि हुन्छ, तर फाइनेन्सियल टेबल हेर्दाखेरि चाँडो पनि हुन्छ, सजिलो पनि हुन्छ। अब फाइनेन्सियल टेबल हेर्दा चाहिँ 15%को 1 इयरमा अब हामीले के गर्यौँ, यसलाई चाहिँ 1 इयर भनेपछि यसले चाहिँ मल्टिप्लाई गऱ्यौँ है। अनि त्यसपछि चाहिँ सेकेन्ड इयरमा यसले मल्टिप्लाई गऱ्यौँ, थर्ड इयरमा यसले, फोर्थ इयरमा यसले, फिफ्थ इयरमा यसले मल्टिप्लाई गऱ्यौँ है। यो गिभन भ्यालुहरूलाई है यसरी मल्टिप्लाई गरेपछि चाहिँ यो भ्यालुहरू आउँछ। आएपछि चाहिँ यसको क्युमुलेटिभ निकाल्ने, क्युमुलेटिभ निकालेपछि चाहिँ अब हाम्रो माइनस र प्लस कता आउँछ, माइनस र प्लस आएपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो चाहिँ 4 र 5 इयर्स बिचमा चाहिँ हाम्रो के पर्छ, कतैपट्टि चाहिँ हाम्रो चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड हुन्छ भन्ने हुन्छ। त्यसपछि चाहिँ यो भनेको lower year plus cumulative of lower year upon discounted payback of higher year गरेर चाहिँ हामीले के निकाल्छौँ, discounted payback period. Thank you. केही कन्फ्युजन भयो भने चाहिँ सोद्धा हुन्छ है हजुरहरूले।